साथमा हुनुहुन्छ है। म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय पास्टर बाबुलाई, जसले सूचनामा यो अवसर दिनुभएको छ। हालेलुया, हालेलुया। सन्चै छौँ हामी, होइन? किनभने परमेश्वर हामीसँग हुनुहुन्छ र परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भन्ने कुराहरू यहाँबाट कोही पनि मानिसले व्याख्या गरिरहनु किनभने आवश्यक हुँदैन। परमेश्वर चाहिँ कस्तो हो भने हिजो अनि हिजो, आज अनि भोलि पनि एक समान हुने परमेश्वर हो नि त, होइन? अनि त्यही कारण परमेश्वर चाहिँ हाम्रो लागि, एउटा मानिसको लागि यति मेहनत गरेर सृष्टि गर्नुभएको छ मानिसलाई, होइन? त्यो उत्पत्तिमा आदमलाई बनाउँदा आफ्नै स्वरूपमा आफ्नै हातले, होइन, बनाउनु भएको छ। यति धेरै मेहनत गरेर बनाउनु भएको छ कि प्रभुले तपाईँ अनि मलाई उहाँले कहिले पनि त्यसै छोड्नुहुन्न, किनभने परमेश्वर वही परमेश्वर हुनुहुन्छ आज है, हामीसँग हुनुहुन्छ। आमेन। यो परमेश्वरले चाहिँ आज हामीलाई कहिले पनि छाड्दैन। अनि साँच्चै हामीले यसरी बाइबलहरू पढ्दै जाँदाखेरि त्यहाँनिर नयाँ नियम, पुरानो नियम, नयाँ करार, पुरानो करारहरू हुन्छ, होइन? अनि यता पुरानो करारमा चाहिँ येशूको कार्यहरूको वर्णन त्यहाँ भएको हुँदैन, जस भविष्यवाणी भएको हुन्छ, होइन? येशू चाहिँ अब संसारमा आउनुहुनेछ र सबै मानिसहरूलाई, होइन, सबै मानिसहरूले पाप धेरै ज्यादा बढेको कारणले अब संसारमा आउनुहुनेछ र त्यो पापको लागि बलिदान भएर फेरि येशू जो पिता कहाँ जानुहुनेछ, जो चाहिँ परमेश्वरको पुत्र हुनुहुनेछ, होइन, भविष्यवाणी भएको हुन्छ। अनि नयाँ नियममा चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ येशूले गर्नुभएको कामहरू, होइन, येशूले गर्नुभएको काम, अनि येशू जब स्वर्गारोहण भइसक्नु भएको पछाडिको उहाँको चेलाहरूले गर्नुभएको कामहरू त्यो चाहिँ बाइबलमा छ। अब त्यो बाइबलदेखि बाहिर चाहिँ के छ भने अब येशूको चेलाहरूले गरिसके पछाडि गर्ने कामहरू, अब हामीले गर्ने कामहरू म त गर्नुपर्छ। येशूले जे गर्नुभयो उहाँहरूले पनि त्यही गर्नुभयो, चेलाहरूले पनि, होइन? पिताले जे गर्नुहुन्छ येशूले पनि त्यही गर्नुहुन्छ, अनि येशूले जे गर्नुभयो चेलाहरूले पनि त्यही गर्यो, होइन? अब उहाँ चेलाहरूले जे गरेको छ अब हामीले पनि के गर्नुपर्छ, त्यही गर्नुपर्छ, किनभने अब परमेश्वर के हुनुहुन्छ, एउटै हुनुहुन्छ। आमेन। परमेश्वर एउटै हुनुहुन्छ नि, होइन? अनि म तपाईँहरूलाई एउटै कुरा म आज छोटो म भन्न चाहन्छु बाइबलबाट। बाइबल हामी पल्टाउनेछौँ। मत्तीकै पल्टाउनुहोस् अन्तिममा। यो पढ्नुभन्दा पहिले म प्रार्थना गर्छु। प्रभुजी धन्यवाद, आज म तपाईँलाई धन्यवाद दिन्छु, किनभने यस ठाउँमा, यस भूमिमा, यस भवनभित्र आज हामी मण्डली छौँ। तपाईँको वचनहरू पढिनेछ, पवित्र आत्मा सुनिनेछ। प्रभु तपाईँले आशीर्वाद गर्नुहोस्। परमेश्वर तपाईँको ज्ञानले भरिपूर्ण पार्नुहोस् येशूको नाउँमा, आमेन। यहाँनिर अन्तिम निकाल्नुभयो, अन्तिम अध्याय 28को त्यहाँदेखि 16देखि 20सम्म कसैले अलिक मजाले पढिदिनुहोस् त।
ती 11 जना चेलाहरू गालीलको त्यस ठाउँमा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु।
आमेन, आमेन। धन्यवाद हाम्रो पास्टर आमालाई। यहाँनिर चाहिँ स्पष्ट छ कि एउटा कुरा, सबैजनाले येशूले बोलाउनु भएको ठाउँमा गए, होइन? गएपछि सबैले दण्डवत गरे, तर कतिले के गरे, शङ्का गरे। अब हेर्नुहोस् है, त्यहाँदेखि पनि शङ्का गरेको छ। अब हामीभित्र यहाँ पनि छौँ नि त, कतिले शङ्का गर्छौँ कि येशूलाई हो कि होइन कि भन्ने कुरा, यो नर्मल्ली हुन्छ।
हुन्छ, यो तपाईँहरूले विश्वास गर्नुहोस्, यो हाम्रो चर्चमा छैन, हामी भित्रमा छैन भनेर तपाईँहरू नभन्नुहोस्। यस्तो मानिसहरू हामी छौँ होला, होइन? किनभने बाइबलमा पनि भन्छ कतिले शङ्का गरे, होइन? के शङ्का गरे त्यहाँ मानिसले? हुन्छ, त्यहाँदेखि हामी पढ्दै पढ्दै जाउँ। हामी बाइबलकै कुराहरूलाई बढी फोकस गर्नेछौँ बाहिरको कुराहरूलाई भन्दा। अनि त्यहाँनिर येशूले एउटै कुराहरू त्यहाँ जोड दिएर भन्नुभएको छ, होइन? कि तिमीहरू जहाँ जहाँ जान्छौ तिमीहरूले चाहिँ के गर, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, अनि तिमीहरूलाई के गर, एउटा शिक्षा सिकाऊ, यो कुराहरू सुनाऊ, अनि भन कि उनीहरूलाई पनि यही कुरा तिमीहरूले भन, तिमीहरूले पनि अझै उनीहरूलाई पनि यसो गर्दै जाऊ। त अब हामीले गर्नुपर्ने, हामीलाई यो एकदम येशूको चेलाहरूलाई चाहिँ येशूले भन्नुभयो होइन चेलाहरूलाई, अनि चेलाहरू गएर अनि कहाँ कहाँ छरिएर गएर भन्दै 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 गर्दाखेरि हामी कहाँ आइपुग्यो त्यो कुराहरू होइन। हामी त हिजो अस्तिको क्रिस्चियनहरू त हौँ होइन, हिजो अस्ति विश्वासी भएकोहरू पनि हौँ होइन। कोही अब 50 वर्ष 60 वर्ष हुनुभयो होला होइन उमेरले, तर कोही क्रिस्चियन जन्मै हुनुहुन्छ होला, तर हिजो अस्ति हो नि त, यो त धेरै अगाडिको कुरा हो नि त। अनि त्यसपछि हुँदै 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 हाम्रो पालोसम्म आइपुगेको छ। अनि के भनेको छ भने त्यहाँ चाहिँ तिमीहरूले जसलाई सुनाउँछौ त्यसलाई पनि यही भन कि तिमीहरूले अन्त गएर पनि यसै गर्नु है भन। अब हामीलाई पनि त्यही कुरा आएको छ। अब हामीले पनि पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा लिएपछि हामीले पनि त्यो कुराहरू अब के गर्नुपर्छ, गर्नुपर्छ। त्यो आदेश छ प्रियहरू, यो गर्नुपर्छ, हामीले गर्नुपर्छ। किनभने यो येशूले तपाईँ अनि मलाई भन्नुभएको छ। स्वर्ग र पृथ्वीको अधिकार येशूलाई छ है प्रियहरू। त्यही भएर उहाँले नै हाम्रो जाँच गर्नुहुन्छ, उहाँले नै हामीलाई फलहरू दिनुहुन्छ। यदि एउटै कुरा क्रिस्चियनहरू होइन, हामी अहिले दुःख गरिरहेको छौँ, चर्चमा आइरहेका छौँ, अनि हाम्रो घरमा कतिपय होइन हामीलाई अशान्ति होला होइन, हाम्रो घर परिवारमा अब कोही क्रिस्चियन त्यो चर्च जाँदैछस् भन्ने कुरामा टच भइरहेको होला, तर यस्तो कुरालाई सहेर पनि हामी आइरहेका छौँ। किन भन्दाखेरि हामी के हुन चाहन्छौँ कि अन्तमा येशूको हामी राज्यमा जानको लागि हामी सबै यो कुराहरू त्यागिरहेछौँ। यही हो नि हाम्रो उद्देश्य। हामी शान्तिसँगले येशूसँग हामी परमेश्वर पिताको घरमा जानको लागि हामीले यति सङ्घर्ष गरिरहेका छौँ। यही हो कि हामी त्यो अधिकार चाहिँ स्वर्गमा हामी यति सङ्घर्ष गरिरहँदाखेरि, अहिले गरिरहँदाखेरि स्वर्ग र पृथ्वीको अधिकार चाहिँ येशूलाई छ प्रियहरू। यति सङ्घर्ष गरिरहँदाखेरि के हामीले उहाँले भनेको वचनहरूलाई हामीले सुनेका छौँ? उहाँले भन्नुभएको वचनहरूले हामी सुनिरहेका छौँ। जाऊ तिम्रो जहाँ जहाँ जान्छौ येशूको साँच्चै तिमीहरूले प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ, अनि उनीहरूलाई ज्ञान बाँड्दै बाँड्दै जाऊ। के ज्ञान बाँड्ने हो? येशूले के के ज्ञान दिनुभएको छ? अब हामीलाई थुप्रै ज्ञान दिनुभएको छ नि त येशूले। मानिस कसरी जिउन पर्छ होइन, सन्तुष्टि भनेको के हो, मानिस कसरी होइन साम्य हुनुपर्छ, सबै सिकाउनु भएको छ के येशूले। बाइबलले भन्दछ होइन, एउटा मेन कुरा मलाई चाहिँ एकदम राम्रो लाग्छ, सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो भन्छ होइन। यो कुराहरू त सिकाउनु भएको छ। येशू चाहिँ संसारमा भएको सबै थोकहरूभन्दा पनि, सबै चिजहरूभन्दा पनि, सबै मानिस अथवा देवी देवताभन्दा पनि महान हुनुहुन्छ, यो हामीलाई थाहा छ। यी कुराहरू आज हामीले घोषणा गर्नुपर्छ। यदि हामी स्वर्ग जान चाहन्छौँ भने यो कुराहरू हामी घोषणा गर्नुपर्छ। हामीले अहिले सङ्घर्ष गरिरहेको, के को लागि सङ्घर्ष गरिरहेका छौँ भनेर प्रियहरू तपाईँ अज्ञान हुनुहुन्छ भने तपाईँ अन्त्यमा येशूको घरमा, येशूको आगमनमा हामी जानको निम्ति, आनन्दको स्वर्गमा जानको निम्ति यो दुःख अनि सङ्घर्ष गरिरहेका छौँ। यदि जान चाहन्छौँ भने स्वर्ग र पृथ्वीको वर्णन बारेमा होइन, अब मलाई थाहा भएको, अब कतिपय तपाईँहरूलाई थाहा होला, कतिपयलाई थाहा नहोला। नर्क भनेको चाहिँ कस्तो हुन्छ अरे भने प्रिय होइन, नर्क भनेको चाहिँ त्यहाँ कहिले स्वर्ग र नर्क त्यो जहाँ कहिले मृत्यु हुँदैन मानिसको, दुवै जग्गामा कहिले मृत्यु हुँदैन मानिसको। तर स्वर्ग भनेको चाहिँ एउटा पिताको आराधना गर्ने ठाउँ हो, जो परमेश्वर पिताको आराधना, येशू ख्रीष्टको आराधना गर्ने ठाउँ हो, जहाँ चाहिँ हामी महिमा उहाँको आराधना गरिरहनु पर्ने ठाउँ हो, जो चाहिँ हामीलाई आनन्द, सन्तुष्ट, जो चाहिँ होइन सुन्दर। तपाईँलाई एउटा कुरा त हामीलाई यहाँ जति पनि उपस्थित भएको छु, तपाईँले जो कोहीलाई पनि तपाईँले अथवा कुन कलर मनपर्छ, कुन अथवा चिजहरू मनपर्छ नि, तपाईँलाई सबभन्दा बेस्ट लाग्ने कुरा सम्झनु, वो येशू हुनुहुन्छ। येशू वही हुनुहुन्छ। बेस्ट तपाईँलाई के लाग्छ अथवा मलाई के लाग्छ, मलाई के कलर बेस्ट लाग्छ मलाई लाउनुमा होइन, अथवा जस्तै मलाई खानुमा के टेस्ट लाग्छ, त्यो चाहिँ बेस्ट येशू हुनुहुन्छ तपाईँहरूको लागि होइन, हाम्रो लागि येशू हुनुहुन्छ नि। नर्क चाहिँ कस्तो भने अब जस्तै अब यहाँबाट अब जस्तै किराले टोक्दै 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 आयो, कति दुख्छ अब याद गर्नुहोस् होइन, टोक्दै टोक्दै खाँदै मासुको चोक्टा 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 खाँदै आयो होइन, अब अन्त्यमा सकिनु आँटो, फेरि भरिँदै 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 आयो, अब फेरि त्यही किराले खाँदै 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 दुःख। स्वर्ग र नर्क जहाँ कहिले मृत्यु छैन, तर सन्तुष्ट र असन्तुष्टको कुराहरूमा फरक छ। यो हामीले जान्नुपर्छ प्रियहरू। त्यही कारण हामी स्वर्ग र पृथ्वीको अधिकार येशूलाई दिएको छ। त्यही कारण आज हामीले गर्नुपर्ने कुराहरू के हो, येशूले भन्नुभएको कुराहरू के हो? येशूले यो कुरा अन्त्यमा भन्नुभयो, यो कुरा अन्त्यमा भन्नुभएको छ होइन। जाऊ तिमीहरू जहाँ जहाँ जान्छौ म तिमीहरूको साथमा छु, त तिमीहरूले मैले भनेको काम गर, म तिमीहरूलाई कहिले ठग्न दिने छैन। शैतानले चाहिँ के गर्छ प्रिय, थाहा छ तपाईँलाई? तपाईँलाई के गर्नु पर्यो भने येशूलाई सोध्छ पहिले। दुष्टले के गर्नु पर्यो त्यसले पहिले येशूलाई सोध्छ, किनभने त्यसको अधिकार छैन क्या हामीसँग, हामीलाई केही गर्ने, हामीसँग हामीलाई केही गर्ने अधिकार चाहिँ फेरि येशूसँग छ नि त। यति धेरै प्रेम गर्नुहुन्छ येशूले हामीलाई। दुष्टले केही गर्नु पर्यो भने त्यो कुराहरू येशूलाई उसले पहिले सहित दुष्टले सोध्छ अनि गर्छ कि त्यो होइन। आज हाम्रो स्वर्ग र पृथ्वीको अधिकार येशूलाई दिएको छ भन्नुको मतलब यो अन्तिममा भन्नु, जाऊ तिमीहरू जहाँ जहाँ जान्छौ म त्यहाँ त्यहाँ हुन्छु, त्यो तिमीहरूले गर्नै पर्छ। अब आखिरी दिन मानिसलाई तिमीहरूले गर्नै पर्छ। अब येशूले सुरुको दिनमा पनि यही भन्नुभएको छ। येशूले लास्टदेखि उहाँको जीवनको सेवाकाईको सुरुदेखि सेवाको लास्टसम्म पनि एउटै कुरा भन्नुभयो प्रियहरू। यी यतापट्टि फर्काउनुहोस् न, मर्कुसमा हेरौँ न, अब टाढा जानै पर्दैन नि होइन। 1:15 पढ्नु त त्यहाँ।
उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ। पश्चाताप गर र सुसमाचारमा विश्वास गर।
आमेन। अब हेर्नु त, यही कुरा भन्नुभएको छ। अब समय आइसकेको छ। अब येशूलाई चाहिँ थाहा छ कि जन्म अब म चाहिँ अब बलिदान हुनुपर्छ। यो बलिदानको समय चाहिँ अब चाँडै नै छ होइन। मानिसले पाप गरेको कारणले येशू बलिदान हुनुभएको छ। अब यो कुरामा आज हामीले अब जो पनि मानिसले होइन यही कुरामा विश्वास गर्नुपर्छ, प्रभुको वचनमा, परमेश्वरको वचनमा विश्वास गर्नुपर्छ। त हामी कहाँबाट आयौँ, परमेश्वरले हामीलाई कसरी सिर्जनु भयो अनि कति वास्ता गर्नुभयो, कति व्यवस्था गर्नुभयो भन्ने कुराहरू आज हामीले गर्नुपर्छ। त्यही कारण आज हामीले कुनै किसिमले शङ्का गरेका छौँ भने, येशूलाई कुनै किसिमले आज हामी नराम्रो सोचिरहेका छौँ भने आज हामीले त्यो कुराहरू त्यागौँ अनि पश्चाताप गरौँ। समय नजिक आएको छ अनि सुसमाचारमा विश्वास गरौँ भन्नुको मतलब परमेश्वरको वचनमा विश्वास गरौँ। प्रियहरू, वचनले चाहिँ के भन्न खोजिरहेको छ त? विश्वास गरौँ, पश्चाताप गरौँ, समय नजिक आएको छ। हामीले सुसमाचारहरू प्रचार गर्दा, परमेश्वरको वचनहरू प्रचार गर्दा होइन, हामी सबै पापी हौँ, पापको ज्याला मृत्यु हो, यो सबै कुरा चाहिँ छुटकारा चाहिँ येशूले दिनुहुन्छ भन्ने कुरामा हामी बढी फोकस गर्छौँ होइन? हो नि, हो क्या। येशू चाहिँ अनि यति धेरै हुँदाखेरि त्यही भएर यति कुराहरू जानिरहेका छौँ। अब अन्त्य छ, हामीले जान्नुपर्ने कुराहरू चाहिँ यही हो। मैले भन्नु खोजेको कुरा चाहिँ यही हो हामी जहाँ जहाँ जान्छौँ येशूको हामी प्रचार गरौँ। यदि हामी त्यो गरिरहेका छैनौँ भने अथवा येशूले भनेको वचनहरू पुरा गरिरहेको छैनौँ भने अझै पनि मौका छ नि त हामीलाई, होइन? यो त अनिवार्य हो प्रिय, यो त गर्नै पर्छ, यो त नगरी हुँदैन, यो हामीले गर्नै पर्छ। किनभने बडो आनन्दको साथ बडो आदेशले एकदम मजाले भन्नुभएको छ, तिमीहरू जाऊ, यो तिमीहरू जाऊ, होइन? यदि गएन भने चाहिँ स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ है भनेर यहाँनिर येशूले च्यालेन्ज पनि गर्नुभएको छ। अब हामी कता जाने भन्ने कुराहरू रह्यो। येशूले भन्नुभएको वचनहरूमा हामी सिद्ध भएर रहने कि हामी आफ्नै वचनहरूमा सिद्ध हुने भन्ने कुराहरूमा पनि कति भर परिरहेको छ, कति कुराहरू यस्तो भइरहेको छ। हुन्छ नि, अब मानिसहरूको माझमा होइन यस्तो मानिसहरू धेरै हामी पाउँछौँ। यस्तो मानिस जो चाहिँ होइन अब परमेश्वरको भवनमा जाने अनि तर परमेश्वरको त्यो कुराहरू ख्याल नगर्ने, त्यो त येशूको सेवकाईदेखि उत्पत्तिदेखि यता प्रकाशसम्म हेऱ्यौँ भने त्यस्तो धेरैहरू हामी घटनाहरू पाइरहेका छौँ बाइबलमा पनि। तर हामी माझ पनि हुन्छ होला, ती कुराहरू हामीलाई बहकाउला, होइन? हामीलाई कष्ट छ, सङ्कट छ, दुःख छ नि। अनि दुःख भए पनि बाइबलले त स्पष्ट भन्छ, तिमीहरूलाई कष्ट होला। कति मजाले भनेको छ होइन येशूले, तिमीहरूलाई दुःख होला, कष्ट होला, तर त्यो कष्टहरूसँग तिमीहरू नडराऊ, किनभने तिमीहरू लडिरह, म तिमीहरूसँग छु अनि म तिमीहरूलाई के गर्छु, जीवनको मुकुट दिन्छु। बाइबलले भन्दछ दुःख परेको मानिसलाई होइन, एउटा अब सहारा नभएको जस्तो अवस्था भएको मानिसलाई येशूले यही भन्नुहुन्छ। एक्लोपन फिल गर्ने मानिसलाई येशूले यही भन्नुहुन्छ, मेरो छोरा, मेरो छोरी, तँ किन अत्तालिन्छस्, तँसँग म छु। यति धेरै माया गर्नुहुन्छ येशूले। अनि यहाँ भनिरहनु भएको छ, तँ जहाँ जहाँ जान्छ यो पृथ्वीको अन्त्यसम्म जान्छस् भने पनि म तँसँगै हुनेछु। येशूले कहिले पनि छाड्नुहुन्न, येशूले कहिले पनि छाड्नुहुन्न हामीलाई, होइन? किनभने येशूले आफ्नै हातले सिर्जना गर्नुभएको छ नि त मानिसलाई, आफैले बनाउनु भएको छ कि, त्यही भएर त्यति धेरै प्रेम गर्नुहुन्छ येशूले हामीलाई। आज उहाँको प्रेमलाई हामीले लत्याइरहेका छौँ कि गलत्याइरहेका छौँ कि, त्यो कुराहरू हामीले महसुस, धेरै त धेरै कुराहरू महसुस नगरौँ। आज हामी येशूले गर्नुभएको, मलाई गर्नुभएको प्रेमलाई आज हामी महसुस गर्नुपर्छ। के भनिरहनु भएको छ यो वचनहरू हेर्दाखेरि, पढ्दा सरर पढ्दाखेरि होइन, सट्ट के जस्तो पनि हुँदैन, सरर बाइबल पढ्दै जाँदा सरर पढ्छौँ पढ्छौँ पढ्छौँ, तर एउटा एउटा वर्ड्सलाई केलाएर हेर्ने हो भने, त्यसलाई विश्लेषण गरेर हेर्छौँ भने नि त्यहाँनिर हामी धेरै गहिराइहरू पाउँछौँ। हामी त्यहाँनिर एउटा जीवन देख्छौँ, हामी त्यहाँनिर एउटा भविष्य देखिरहेको हुन्छौँ क्या। येशूले भन्नुभएको कुराहरू, तँ जा, तँ सुसमाचार सुन, तँ जहाँ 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 जान्छ जा जा, तँ जानै पर्छ, यो आज्ञा गर्नुभयो नि। त्यति भनेर त्यसै चाहिँ छोड्नु भएन फेरि हो, तँ जहाँ जान्छस् म पनि त त्यहीँ नै जान्छु नि पनि भन्नुभयो। अब हेर्नुहोस्, यो कुराहरू याद गर्नुपर्छ होइन कि कति प्रेम गर्नुभएको छ येशूले हामीलाई, कि अब हामी उहाँले भनेको कुराहरू व्यवस्था गर्ने, वास्ता नगर्ने, उहाँले भन्नुभएको कुराहरू होइन। यदि स्वर्ग र पृथ्वी, स्वर्ग नर्क, स्वर्ग र पृथ्वीको अधिकार, सबै अधिकार हाम्रो, हामीलाई के गर्नुपर्छ अथवा तपाईँलाई के गर्नुपर्छ, मलाई के गर्नुपर्छ भन्ने यो चाहिँ अधिकार चाहिँ येशूसँग छ, त्यो कोहीसँग छैन। अन्त्यको दिनमा तैँले गरेको तेरो मेहनतको, तेरो परिश्रम अनुसारको फल चाहिँ म तँलाई दिन्छु भन्नुभएको छ येशूले। उहाँको राज्यको निम्ति हामीले कति परिश्रम गरेको छ, हामीले बाहिर गरेको परिश्रम पसिना बगाएको होइन, तर उहाँको राज्यको निम्ति, उहाँको येशूको चाहिँ साँच्चै नै हामीले भन्नुभएको यो कुरा वचनहरूको निम्ति चाहिँ आज हामीले कति परिश्रम गरेका छौँ भन्ने कुराहरू, त्यो कुराहरू उहाँले दिनुहुन्छ। त्यही कारण म यही भन्न चाहन्छु फेरि पनि, हामी जहाँ जहाँ जान्छौँ, जहाँ जहाँ रहन्छौँ, येशूको बारेमा प्रचार गरौँ अनि येशूको बारेमा मायाका कुराहरू बाँडौँ, प्रेमको कुराहरू बाँडौँ। येशू यो संसारमा यूहन्ना 3:16 स्पष्ट भन्दछ नि, यी कुराहरू आज हामीले प्रचार गरौँ। हामीलाई कहिले पनि येशूले छोड्नुहुन्न। त्यही भएर हुन्छ, म यो वचनलाई यहीँ राख्न चाहन्छु अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। आउनुहोस्, म प्रार्थना गर्नेछु। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु येशूको नाउँमा। तपाईँ महान हुनुहुन्छ। अनि प्रभु, आज जुन वचनहरू पढिएको छ प्रभु, साँच्चै नै तपाईँलाई कुनै किसिमले हामी साँच्चै नै शङ्का गर्दैनौँ। तपाईँलाई हामी साँच्चै नै हामी जहाँ जहाँ जान्छौँ, म जहाँ जहाँ जान्छु येशू तपाईँ मेरो साथमा हुनुहुन्छ। अनि म चाहिँ प्रभु साँच्चै नै तपाईँको वचनको कुराहरूलाई म बोल्नेछु, म तपाईँको शक्तिको कुराहरूलाई म प्रचार गर्नेछु प्रभुजी। अनि साँच्चै नै अब यो समय नजिक छ, समय आइसकेको छ। अनि परमेश्वर साँच्चै नै म यही कुरा आज म भन्दछु। धन्यवाद तपाईँलाई वचनको निम्ति, जुन कुराहरू आज हामीलाई जुन कुराहरू सिकाउनु भयो, जुन वचनहरू दिनुभयो, तपाईँलाई धन्यवाद। तपाईँले मलाई गर्नुभएको प्रेमको निम्ति, यो मण्डलीलाई गर्नुभएको प्रेमको निम्ति म प्रभु तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद, सबै महिमा अनि तपाईँलाई येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया, हालेलुया। हुन्छ।